निर्वाचनपछि गठन भएको प्रधानमन्त्री बालेन शाह नेतृत्वको 15 सदस्यीय मन्त्रीमण्डलमा अनुहार मात्रै होइन, पुस्ता नै फेरिएको देखिन्छ। 12 जना मन्त्रीले त पहिलो पटक जिम्मेवारी सम्हाल्दैछन्। त्यसमध्ये 10 जना त 40 वर्ष मुनिका छन्। राजनीतिमा लामो समयदेखि हावी हुँदै आएका पुराना अनुहार बीच यसपटक नयाँ ऊर्जा र नयाँ सोचको प्रवेश भएको छ। यो टोलीमा शिशिर खनाल र विराज भक्त श्रेष्ठ मात्रै अनुभव बोकेका पुराना अनुहार हुन्। बाँकी सबैका लागि यो अवसर पनि हो र परीक्षा पनि। यो परिवर्तन केवल अनुहारको मात्रै होइन, अपेक्षाको पनि हो। नागरिक स्तरमा अहिले अब के हुन्छ भन्दा पनि अब कहिले हुन्छ भन्ने अधैर्यता बढ्दो छ। वर्षौंदेखि जकडिएको कर्मचारी संयन्त्र, सीमित स्रोत साधन र कार्यान्वयनका जटिलता बीच यो नयाँ टोलीले परिणाम दिन सक्छ कि सक्दैन, यो आजको सबैभन्दा पेचिलो प्रश्न बनेको छ। आउनुहोस्, बालेन नेतृत्वको मन्त्रीमण्डललाई नजिकबाट चिन्ने प्रयास गरौँ। आज पद सम्हालेका यी मन्त्रीहरू को को हुन् जसले बालेनको यो नयाँ प्रयोग सफल वा असफल बनाउनेछन्? वरीयता क्रममा दोस्रो स्थानमा स्वर्णिम वाग्ले छन्, जसले बालेन शाह नेतृत्वको सरकारमा अर्थमन्त्रीका जिम्मेवारी सम्हाल्नेछन्। अर्थमन्त्रीको रूपमा वाग्लेलाई राजसपाले चुनाव अघिदेखि नै प्रस्तुत गरिरहेको थियो। वाग्लेको परिचय राजनीतिज्ञको रूपमा मात्रै सीमित छैन। उनी मूलत एक अर्थशास्त्री, नीतिकार र अन्तर्राष्ट्रिय अनुभव बोकेका व्यक्तित्व मानिन्छन्। तनहुँ 2बाट निर्वाचित उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति पनि हुन्। वाग्लेले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन् भने लन्डन स्कुल अफ इकोनोमिक्स र हार्वर्ड विश्वविद्यालय जस्ता प्रतिष्ठित संस्थासँग जोडिएर काम गरिसकेका छन्। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP, विश्व ब्याङ्क र IIDS जस्ता संस्थामा काम गरिसकेका वाग्ले नीति निर्माणमा व्यवहारिक अनुभव राख्छन्। 2072 को भूकम्पपछि पुनर्निर्माणको आर्थिक पक्ष व्यवस्थापनमा उनको भूमिका महत्त्वपूर्ण मानिन्छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने र राज्यको अनुत्पादक खर्च घटाउने अपेक्षा उनीबाट गरिएको छ। अब बालेन सरकारको परराष्ट्रमा शिशिर खनाल रहेका छन्। काठमाडौँ 6बाट निर्वाचित खनालको पहिचान शिक्षा सुधार अभियानबाट सुरु भएको हो। टिच फर नेपाल स्थापना गरेर उनले ग्रामीण शिक्षा क्षेत्रको शैक्षिक सुधारमा काम गरेका थिए। अमेरिकामा अध्ययनका क्रममा नीति निर्माण र राजनैतिक अभ्यास नजिकबाट बुझ्ने अवसर पाएका उनले नेपाल फर्किएपछि शिक्षा क्षेत्रमै काम सुरु गरेका थिए। यसअघि छोटो समय शिक्षा मन्त्री भएका उनी संसदमा सक्रिय रूपमा बोल्ने र समसामयिक विषय उठाउने नेताका रूपमा उनको छवि बनेको छ। पार्टीको विदेश विभाग प्रमुख रहेका खनालले देशकै परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने ठाउँमा पुगेका छन्। मुलुकलाई आर्थिक गति प्रदान गर्न बाह्य सहयोग तथा लगानी बढाउने कार्यलाई नयाँ परराष्ट्र मन्त्रीले प्राथमिकता दिनुपर्नेछ। बाह्य अवसरहरू खुम्चिँदै गएका बेला दुई छिमेकी राष्ट्रहरू भारत तथा चीनसँग लाभ उठाउन सकिने अवसरको उपयोगका लागि कुशल कूटनीतिक क्षमता सरकारले देखाउनु पर्नेछ। बालेन सरकारका अर्का मन्त्री हुन् गृहमन्त्रीका रूपमा आएका सुदन गुरुङ। गृहमन्त्रीको रूपमा सुदन गुरुङ रहेका छन्। गृहमा उनको एन्ट्रीलाई अनएक्सपेक्टेड मानिन्छ। जेनजी आन्दोलनपछि राजनीतिमा उदाएका गुरुङ गोर्खा 1बाट निर्वाचित युवा नेता हुन्। सामाजिक अभियानबाट राजनीतिमा प्रवेश गरेका गुरुङ हामी नेपालका संस्थापक अध्यक्ष पनि हुन्। 2072 को भूकम्प र जेनजी आन्दोलनका क्रममा उनको सक्रियता निकै चर्चामा आएको थियो। हुन त गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले 24 भदौको विध्वंसमा संलग्नमाथि अनुसन्धान गर्नुपर्ने सुझाव दिएकोमा त्यस दिनका घटनालाई लिएर गुरुङमाथि पनि प्रश्न उठेको छ। तर कानुन कार्यान्वयनको जिम्मेवारी रहेको तालुक मन्त्रालयको नेतृत्वमा अब उनी आफै आइपुगेका छन्। राजनीतिक रूपमा औपचारिक यात्रा ढिलो सुरु गरे पनि उनी समन्वयकारी भूमिकामा अघि बढेका व्यक्तिका रूपमा चिनिन्छन्। सरकार गठनको संक्रमणकालमा समेत उनले सक्रिय भूमिका खेलेका थिए। गृहमन्त्री बन्ने लक्ष्यसहित राजनीतिमा आएका उनी आफैले सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका थिए। गुरुङलाई गृहमन्त्री बनाउने विषयमा सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहबीच लामै रस्साकसी चलेको पनि बताइन्छ। अर्का मन्त्री हुन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको रूपमा विराज भक्त श्रेष्ठ।
विराज भक्त श्रेष्ठले अब ऊर्जा मन्त्रालय सम्हाल्नेछन्। श्रेष्ठ प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 8मा निर्वाचित भएका हुन्। 2079 को निर्वाचनमा पनि श्रेष्ठ सोही क्षेत्रबाट निर्वाचित भएका थिए। त्यतिबेला युवा तथा खेलकुद मन्त्री समेत बनेका श्रेष्ठ अहिले ऊर्जा मन्त्री बनेका छन्। विवेकशील साझा आन्दोलनबाट राजनीतिमा आएका श्रेष्ठ व्यावसायिक पृष्ठभूमि भएका व्यक्ति हुन्। उनी अस्पताल व्यवस्थापनदेखि विभिन्न कम्पनी सञ्चालनमा संलग्न छन्। इन्द्रचोकका रैथाने श्रेष्ठले बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक उत्तीर्ण गरेका छन्। उनी राजनीतिक रूपमा वैकल्पिक धारको प्रतिनिधित्व गर्ने नेतामध्ये पर्छन्। काठमाडौँमा संगठन विस्तार र अभियान मार्फत सक्रिय भएका उनले व्यवस्थापन र प्रशासनिक दक्षता पनि देखाएका छन्। अब अर्को मन्त्रीलाई चिन्ने प्रयास गरौँ, सोबिता गौतम। सोबिता गौतम कानुन न्याय संसदीय मामिला मन्त्रीको हैसियतमा क्याबिनेटमा पुगेकी छिन्। गौतम चितवन 3बाट निर्वाचित युवा नेत्री हुन्। सञ्चार क्षेत्रबाट राजनीतिमा आएकी उनी कानुनको विद्यार्थी पनि हुन्। अघिल्लो संसदमा उनले कानुन न्याय तथा मानवाधिकार समितिमा सक्रिय भूमिका निर्वाह गरिसकेकी छिन्। विधेयकहरूमा संशोधन प्रस्ताव राख्दै कानुनी सुधारको पक्षमा उभिने नेत्रीका रूपमा उनको छवि बनेको छ। कानुन निर्माण, संविधान संशोधनदेखि न्यायाधीश नियुक्तिसम्म गर्ने जिम्मेवारी बोक्ने कानुन मन्त्रालयमा गौतमलाई चुनौतीसँगै अवसर पनि छ। उनको चुनौती भनेको दोहोरो र विकासमा वादा गर्ने कानुनलाई एकरूपता दिनुपर्ने हो। न्यायाधीश नियुक्ति पारदर्शी बनाउँदै न्यायपालिकालाई शुद्धिकरण गर्ने पनि चुनौती छ। यो मन्त्री परिषदमा सूचना तथा सञ्चार मन्त्रीका रूपमा विक्रम तिमिल्सिना आएका छन्। नुवाकोट 1बाट कंग्रेसका नेता प्रकाश शरण महतलाई हराउँदै उनी संसद छिरेका छन्। प्राज्ञिक र सञ्चार क्षेत्रका अनुभवी तिमिल्सिनालाई बालेन शाहले आफ्नो नेतृत्वको सरकारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री बनाएका छन्। नेपाल टेलिकम, एनसेल, मुद्रण विभाग, हुलाक, चलचित्र, राष्ट्रिय अन्तर्राष्ट्रिय सूचना प्रविधि प्लेटफर्म जस्ता ठूला पूर्वाधार र संरचनाको नीतिगत नेतृत्व उनको काँधमा आइपुगेको छ। शैक्षिक रूपमा निकै बलियो पृष्ठभूमि भएका उनले अन्तर्राष्ट्रिय सम्बन्धमा PhD गरेका छन्। अध्यापन, अनुसन्धान र सञ्चार क्षेत्र तीनै क्षेत्रमा अनुभव भएका उनी अहिले सूचना तथा सञ्चार मन्त्री बनेका छन्। रेडियो सगरमाथामा काम गरेको अनुभवदेखि विश्वविद्यालयमा अध्यापनसम्म गर्दै उनले विभिन्न अनुभव बटुलेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीका रूपमा सीता वादीको इन्ट्री भएको छ। यो क्याबिनेटको नयाँ अनुहार मध्येकी एक हुन् सीता वादी। वादी समुदायबाट उठेर मन्त्री बन्ने पहिलो महिला हुन् सीता। बालुवा चालेर जीविका चलाउने अवस्थाबाट राजनीतिसम्मको उनको यात्रा सङ्घर्षपूर्ण र प्रेरणादायी दुवै छ। 2052 सालमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 को झुप्रा खोलामा जन्मिएकी सीताले राजनीतिशास्त्रमा स्नातकोत्तर गरेकी छिन्। सामाजिक बहिष्कार र गरिबी झेलेर अघि बढेकी उनी अहिले सीमान्तकृत समुदायको प्रतिनिधित्व गर्दै संसद र सरकारमा पुगेकी छिन्। उनको प्राथमिकता महिला, बालबालिका र ज्येष्ठ नागरिकका अधिकार सुनिश्चित गर्नुपर्ने देखिन्छ। बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदा शिक्षा विज्ञको रूपमा रहेका सस्मित पोखरेल नयाँ मन्त्री हुन्। शिक्षा, युवा तथा खेलकुद मन्त्रीको रूपमा उनी यो क्याबिनेटमा आइपुगेका छन्। सस्मित काठमाडौँ 5बाट निर्वाचित युवा नेता हुन्। उनले कंग्रेस महामन्त्री प्रदीप पौडेल र एमाले नेता ईश्वर पोखरेल जस्ता स्थापित नेताहरूलाई हराएर आफ्नो उपस्थिति दर्ज गराएका छन्। नीति निर्माणमा चासो राख्ने उनी शिक्षा सुधारका एजेन्डामा केन्द्रित देखिन्छन्। बालेन सरकारको प्रवक्ताको समेत जिम्मा पाएका सस्मितले काठमाडौँ विश्वविद्यालयबाट कानुनमा स्नातक गरेका छन् र +2 सम्मको अध्ययन अमेरिकामा पूरा गरेका थिए। उनी अहिले त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर गर्दैछन्। नवनियुक्त शिक्षा मन्त्री पोखरेललाई संविधान र संघीयता अनुकूल अब शिक्षा र विज्ञान प्रविधि क्षेत्रको ऐन ल्याउनु मुख्य चुनौती छ। 10 वर्षदेखि विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा सम्बन्धी ऐन ल्याउने प्रयास भए पनि पूर्व शिक्षा मन्त्रीहरू सफल हुन सकेका थिएनन्। उनलाई हाम्रो शुभकामना छ। यसैगरी यो सरकारमा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी प्रतिभा रावलले सम्हाल्दैछिन्।
पत्रकारिताको पृष्ठभूमिबाट राजनीतिमा आएकी प्रतिभा रावलले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हाँक्नेछिन्। राजसोपाको सुरुवातदेखि सक्रिय उनी अहिले सामान्य प्रशासन मन्त्री बनेकी छिन्। कर्मचारी व्यवस्थापन र नियमन तथा स्थानीय सरकारहरूको समन्वय, सहजीकरण, अनुगमन र मूल्याङ्कन गर्नुपर्ने जिम्मेवारी रावलमाथि छ। मुलुक संघीय प्रणालीमा गएको दशक बिते पनि प्रशासन सुधार र तीन तहको सरकार बीचको समन्वयको अभावले सार्वजनिक प्रशासन जनमुखी बन्न सकेको छैन। यही चुनौतीको चाङमा रावलले मन्त्रालय सम्हाल्नुपर्ने हुन्छ। यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मा खड्क पौडेलले पाएका छन्। साहित्यकारको परिचयमा रहेका पौडेल अहिले पर्यटन मन्त्री बनेका हुन्। उनको पैताला र मुसा मानुस चर्चित कृति हुन्। विचारले जित्ने चरित्रले टिक्ने भन्ने वैकल्पिक राजनैतिक धारका समर्थक पौडेलले अटेरी अभियान पनि चलाएका थिए। हाल उनी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य छन्। तर मन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा उनले सामना गर्नुपर्ने चुनौतीहरू भने निकै छन्। नेपालको पर्यटन क्षेत्र, जसलाई अर्थतन्त्रको मेरुदण्ड मानिन्छ, अझै संरचनात्मक समस्या, कमजोर व्यवस्थापन र नीतिगत अस्पष्टताबाट ग्रस्त छ। विशेष गरी उड्डयन क्षेत्र अन्तर्राष्ट्रिय स्तरमै प्रश्नको घेरामा छ। यी सबैलाई चिर्नका लागि पनि उनीमाथि चुनौती थपिएको छ। पर्यटनसँग सम्बन्धित अन्य क्षेत्रहरू पनि समस्यामा छन्। यस्तो अवस्थामा उनको नियुक्ति अवसर र चुनौती दुवैका रूपमा हेरिएको छ। कानुन व्यवसायिकको पृष्ठभूमिकी गीता चौधरीले अब कृषि, पशुपक्षी विकास र वन तथा वातावरण मन्त्रालयको जिम्मा पाएकी छिन्। नागरिक उन्मुक्ति पार्टीमा रहेकी चौधरी गत 21 फागुनको निर्वाचन अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकी थिइन्। कञ्चनपुरकी चौधरी गरिब र सीमान्तकृत समुदायलाई कानुनी सहायता दिँदै आएकी छिन्। अब भने उनको भूमिका सडकको पैरवीबाट सिंहदरबारको नीति निर्माणको तहमा पुगेको छ। नयाँ सरकारले कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्रालयलाई गाभेर एकीकृत बनाएको छ। यो अवस्थामा चौधरी सामु किसानलाई मल बिउ उपलब्ध गराउने, भूमिहीनलाई लाल पूर्जा दिने र कृषि सुधार गर्ने चुनौती रहेको छ। जलवायु परिवर्तनले कृषि उत्पादनमा पारेको असर खडेरी न्यूनीकरण गर्दै सीमान्तकृत किसानको खाद्य सुरक्षा सुनिश्चित गर्नु उनको अर्को चुनौती हुनेछ। साथै वनको क्षेत्रफल बढेसँगै बढेको वन्यजन्तुको संख्या र यसले जनधनमा पुर्याइरहेको क्षतिको वैज्ञानिक व्यवस्थापन मार्फत मानव वन्यजन्तु द्वन्द्व कम गर्नु चौधरीको अर्को दायित्व पर्नेछ। यसैगरी पूर्वाधार विज्ञका रूपमा चिनिएका सुनिल लम्सालले देशकै ठूलो बजेट हुने भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्हाल्नेछन्। बालेन शाहका निकट सहयोगी समेत रहेका उनले काठमाडौँ महानगरमा पूर्वाधार सल्लाहकारको रूपमा काम गरिसकेका छन्। फोहोर व्यवस्थापनदेखि पूर्वाधार विकाससम्मका काम गरेको अनुभव उनीसँग छ। लम्सालले सबैभन्दा धेरै बजेट विनियोजन हुने मन्त्रालय मात्रै सम्हाल्दै छैनन्, मन्त्रालयभित्रका सबैभन्दा धेरै बेथितिका चाङ समाधान पनि गर्नुपर्ने जिम्मा उनीमाथि आइपुगेको छ। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सवारी चालक अनुमति पत्रदेखि राष्ट्रिय गौरवसम्मका परियोजना निर्माणको जिम्मा अब उनले लिनुपर्नेछ। यसैगरी स्वास्थ्यकर्मीकै भूमिका निर्वाह गरेकी निशा मेहता स्वास्थ्य मन्त्रालयको जिम्मा सम्हाल्न आइपुगेकी छिन्। नर्सिङमा स्नातकोत्तर गरेकी उनले अस्पतालमा काम गरेको अनुभव राख्छिन्। उनले मन्त्रालय सम्हाल्दै गर्दा स्वास्थ्य मन्त्रालय भने पूर्ण रूपमा स्वस्थ छैन, किनकि स्वास्थ्य बीमा कार्यक्रमको सुधार, सरकारी स्वास्थ्य संस्थामा चिकित्सक सहित स्वास्थ्यकर्मीको दरबन्दी विस्तार, नियुक्तिमा भागबण्डाको अन्त्यसँगै खरिदमा हुने अनियमितताको अन्त्य र स्वास्थ्य क्षेत्रमा समयानुकूल ऐन कानुन र नीति जारी गर्ने लगायतका समस्याका चाङ स्वास्थ्य मन्त्रालयमा छ। यी समस्या चिर्नका लागि उनी तयार बन्नुपर्ने देखिन्छ। यसैगरी महोत्तरी 2बाट 19 पटक मन्त्री भइसकेका शरद सिंह भण्डारीलाई पराजित गरेर निर्वाचित भएका दीपक शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्हाल्न आइपुगेका छन्। नेपाली श्रमिकका प्रमुख गन्तव्य मुलुकहरूमा फैलिँदै गएको युद्ध र अस्थिरताले वैदेशिक रोजगारी नै सङ्कटको डिलमा पुगेका बेला शाहले मन्त्रालय सम्हाल्दैछन्। आन्तरिक श्रम बजारमा रोजगारी सृजना नहुँदा दैनिक 2000 भन्दा बढी युवा विकल्पको रूपमा वैदेशिक रोजगारीमा गइरहेको अहिलेको अवस्थामा ऐन संशोधन, पारदर्शी सेवा प्रवाह, गुनासो सुनवाई, उद्धार तथा राहत प्रणाली सुदृढीकरण, नयाँ श्रम बजारको खोजी र द्विपक्षीय सम्झौता विस्तार गर्ने दायित्व मन्त्री शाह समक्ष छ।
पश्चिम एसियाको द्वन्द्वले खाडी देशहरूमा रोजगारका लागि पुगेका नेपालीहरूको जीवधनको सुरक्षादेखि उनीहरूको रोजगारी बचाउने सम्बन्धमा अब शाहले आफ्नो क्षमता प्रस्तुत गर्नुपर्ने देखिन्छ।